क्यामराम्यान पत्रकार बन्नु बुङ्गुरको लागि गब्दा बनाउन लाग्नु छ। भाजे आगो फुक्दियौ। Hey guys, welcome to my new vlog. स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ मर्निङको टाइम हो अनि हामी चाहिँ अहिले दाउरा खोज्दै यता पुत्लाको मह खान आएछौँ। पुत्लाको मह छ भन्छन् यिनीहरूले, मलाई छ जस्तो चाहिँ लाग्दैन। अनि अहिले चाहिँ यहाँ सानै छ बन्चरो। अनि यहाँनिर माथि एउटा बाजे बस्नुहुन्छ।
ठुलो बन्चरो लगिसकेको
ल ठिक छ ठिक छ, यसले काटिहाल्छ भयो त आइज न। यहाँ चाहिँ मह खानुपर्छ गाइज, त्यसपछि घर गएर खानासाना खाएर लाग्नुपर्छ तराई। सो गाइज हामी चाहिँ पुत्लाको मह खान आयो। मैले मह छैन त भन्दै थिएँ, मह साँच्चीमा नरहेछ। अनि अहिले चाहिँ दाउरा साउरा काटेर अब घरतिर जाँदैछौँ बोकेर। त्यहाँदेखि लाटाहरू त्यहाँ उभिएछन् सालेहरू केही नगरेर यत्रो दाउरा काट्दासम्म मस्तले बसेछन् यार। हुच्चा कानीमा हाल्ला कुकुर यहाँ छिटो के नि
डाङ्गे।
छिटो छिटो ल हट।
यो कानीमा मैले लैजाने हजुरको भारी
अँ म रितै जाने, मलाई भारी बोकाने है। अझ मै बोक्ने
दुई लात्ती हाने नै सकिगयो नि फेरि
यिनीहरूलाई दुई डबल किक हानेको यिनीहरू तर्सिसकेछन्। अब बिहान बिहान डबल किक खाइके। ल एक कुन्टा मुढा उठाएर आऊ तिमीहरू पनि।
एक घन्टा होइन, म त 4-5 वटा बोकेर आउँछु।
आइहाल्छ नि त।
अँ अनि तिते करेला पनि खोज्न आयो है अहिले। त्यो टाउकोमा लाग्ला हल्का पछाडि बस।
हट को आउँछ त म्या
तिते करेला पनि खोजी, यहाँ पनि रहेछन् मस्त।
म भारी त मलाई तान्छ
यहाँ चाहिँ ढुङ्गा चिनेको खतरनाक लाग्यो गाइस, यस्तै मस्तको लाग्छ। अनि बजैले चाहिँ पिनालु र भाजीको साग बनाउन लाग्नु थियो, मैले खान्न बजै भनेको, फेरि अब मेरो लागि भाजीको साग मात्र बनाइदिनुहुन्छ अलग्गै। फेरि अनि रोहितले ए कुबेरले अझ करेला टिपेर आएन, करेला पनि मजाले खाइन्छ, करेला भात भाजीको साग। अनि यहाँदेखि फेरि घर चाहिँ तामा पिँडालु अदुवा के के लगेर जान्छ घरसम्म। भारी बोक्न चाहिँ सकिँदैन, त्यो सियोरो सकिन्न त भन्न सक्दैन, बोकेर लग्ने हो। अब धौ हुन्छ, सक्न त किन सकिन्न, एक कट्टा कानमा हालेर हिँडियो, सक्न त सकिन्छ तर धौ हुन्छ भनौँ न। ले त्यही हो, अरू त केही नै। सो गाइज अहिले चाहिँ म अन्डा बनाउँदैछु यहाँ खानुको लागि। अनि दाल भात, दाल छैन, भात तरकारी छाप्दैन।
तपाईँ त कालले देखिनुभएछ।
अनि मैले चाहिँ पिनालु खान्न भनेर बजैले अलग्गै भाजीको साग बनाइदिनु भएको छ। ल देखा यहाँ, अहिले क्यामेरामा हातमा अन्डा बनाएर यस्तो नतात्ते रहेछ यार, आगै नबोले रहेछ।
तँलाई आगो फुक्न भन्नु
आगो फुक त रोहित भाइ।
ऊ चट्ट नै थियो।
छुट्टी।
गाइज अहिले चाहिँ म खानासाना खाएर अनि घर लग्नको लागि चाहिँ पिनालु यता यस्तो छिलछाल पार्दै थिएँ, यतातिर रेडी भइसकेको छ यत्तिको घर लग्नको लागि। अनि यता चाहिँ तामाको डब्बा छ, अनि अदुवा कता छ थाहा भएन। अनि कुबेरलाई तिन दुईवटा माथि बसेर तास खेल्दैछन् यहाँ। अनि पानी ल्या कुबेर भन्ने तिन, कुबेर पानी ल्या,
ल दाइ।
छिटो ल्या छिटो, लोटामा ल्या, मजाले हालेर ल्या। जा खेल अब। यस्ता हुन् भाइहरू, भनेको प्याट्टै बानिहाल्छन् कि। ए रोहित यो लोटा लगेर जा, फेरि डबल किक खान्छन् कि गाइज। अहिले अलि डराने भएछन्। छिटो आ तँलाई त्यहाँदेखि यति टाइम लाग्छ। अझ हेर्न, अझ हेर्न, छाती फुल्लाको अझ। ल लोटा लगेर जा। ऊ मर्छ यो मर्छ कि। गाइज चाहिँ हामी खोलातिर जान लाग्यौँ, अझैसम्म आउनु होइन। अनि बाजे यता बुङ्गुरको लागि गब्दा बनाउन लाग्नु छ।
भाजे आगो फुकिदिउँ। सो गाइज अहिले चाहिँ हामी दुईवटा यो सब्बल लिएर आइसक्यौँ माछा मार्नलाई। ऊ त्यतातिर बस्नुभएको छ है, मस्त यतातिर आगो सागो फुकेर। यता चाहिँ गाई चुइती सुइती यस्तो राखेछन्, यहाँ माछा सुकाछन्, के हो यतातिर खाना पकाछन् कि के हो, माछा मार्दैछन् यहाँनिर। सो गाइज अहिले चाहिँ हामी माछा साछा मारेर अब घरतिर जान लाग्छौँ। अनि घरतिर फेरि सब्बल लिएर आएको, मलाई यो भाग पारिदिए को मलाई यो बोक्न पठाउने पुसा, मलाई यत्रो अझ भाग पार्ने। सबसे भारी त मैलाई पर्छ कि अरूलाई परेछ?
ल म चाहिँ बोक्छु यो बोक।
नै नै त्यो भिजेछ क्या पुसाइ फेरि। हजुर यता मेरो चाहिँ प्यारो फुपू, मेरो क्युटी फुपू, फुपू मेरो एकदम यस्तो राम्रो फुपू, कुरै छाडिदिनु गाइस, जस्तो मेरो फेभरेट फुपू होइन,
ओहो लास्टै
लास्टै लास्टै माया लाग्छ फुपूको त।
100मा 100% होइन।
100मा 1000
ओ
लास्टै राम्रो के फुपू, आँखामा हाले नि नबिजाउने के मेरो फुपू त यस्तो हुनुहुन्छ। अनि यता दादाले सब्बल बोक्नु छ, अनि यता फुपूहरू पुसाइहरू भाइहरू हिँड्दैछन्।
मलाई नदेखा यार, म त यस्तो कट्टा बोकेपछि जाति बिति यार। त खुबै हो यतै देखानु
ओहो यता हाम्रो फुपू, हाम्रो ठुलो फुपू यता कट्टा बोक्नु छ। के छ फुपू?
फर्केर बाबु।
Oh my god, oh my god, oh my god, यता हाम्रो फुपू हिजो गाइज, ओहो ओहो हिजो गाइज तास खेल्ने बेला फुपू र मैले उता फुपू र बजैलाई कोट लगाएर, चुट्टी कोट लगाएर गुइए कोट मात्र बचेको थियो गाइज। कोट लगाएर कतिचोटि उठबस गर्नुभयो अरे फुपू? 105 चोटि उठबस, कम त हो त्यो। 105 चोटि कोटै कोट के गाइज, कुरै छाडिदिनु न। चुट सक्नुहुन्छ गाइज, बाटोमा जाँदै थिएँ यहाँ अब चुकको बुटा हेर्नु त यस्तरी बेपत्ता तालमा अन्धा धुन्दा के होइन दादा, यस्तरी चुक फुलिरहेछ बाफ रे बा। यो रुखै पल्टिन्छ के र अब यो धानी नसकेर यस्तरी।
एउटा उताबाट छिप्पेको टिपिदिनु न।
ल ल ल
टिप बाट एउटा दुइटा केही हुन्न।
मान्छेले देख्ला नै,
मान्छे छैन नि यहाँ, यहाँका मान्छे बितिसक्यो।
मान्छे छैनन्। ए म डर मान्ने खालको त मान्छे होइन, यस्तो चोरी छुपी लग्ने मान्छे त होइन।
त्यही भएर यस आमाको छोरी
अब मान्छे छैनन् त अब किन अब उ गर्ने होइन। म डर मान्ने त मान्छे होइन कि, म डर मानेकै थिएन, डर माने जस्तो मान्नुभयो हजुरले दादा क्याच।
Catch out.
म डर मान्ने जस्तो मान्छे होइन क्या,
त्यो अगाडिको टिप्पो त पहेँलो
खतराको क्याच गरिदिन्छु क्या फेरि म।
त्यही त मलाई डर माने सोच्नु पर्थ्यो क्या फुपूले त्यो। म त
हो, त्यो आला टिप्पो त उ त्यो त हो, त्यो तिम्रो अगाडि तलको हो त्यो।
कौना यो
ल भयो,
क्याच।
म खास डर मान्ने मान्छे होइन क्या फुपू।
ल त्यतिबाट आऊ भरे, त्यतिदेखि निस्क।
न हजुरले मलाई के सोच्नुभएको के फुपू? झोला लिएर आउनु है दादा, म डर मान्ने खाले हो त गाइस, यहाँ भनिदिनु नै हाम्रो फुपूलाई, यहाँ म डर मान्ने खालकै होइन कि।
दुई तिनवटा अझ टिप्नु न।
मान्छे छन्, मान्छे छन्, मान्छे मान्छे मान्छे,
उयो ढलेको हो यो बहुत।
खोइ खोइ खोइ, समात्नु
साँच्ची ल्याएको र सरी है, जाउँ यार भइगयो।
समात्नु समात्नु समात्नु।
के मार्नु
काँडा कसको काँडा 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 काँडा
भइगयो क्या। टिप्न कसले पठाएको?
चुक काँडा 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 चाहिँ लास्टै रहेछन्।
आऊ रहन्थ्यो,
नै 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 नै
आऊ क्या हो, आऊ। अरे आऊ, अरे आऊ के रहन्थ्यो गौरव छाडिदियो।
हुँदै हुन्न यार, प्यालै फुक्का तेरो लाग्दा यहाँ मलाई काँडा मात्र बिज्यो। ठिक छ तै पनि, तैँलाई काँडै बिजाइस् मलाई, यो फ्याँकिदिने अब।
के मार्ने हो यो?
सो गाइज आज चाहिँ अनि हामी अहिले चाहिँ उता जाँदैछौँ धुमल्लातिर, त्यहाँदेखि घर जाने भनेको। यहाँ बाटो हिँड्दा हिँड्दै एउटा अचम्मको कुरा भयो क्या गाइज, दादामाथि 81 बाहुबलीको भूत चढ्यो।
रातिसम्म त डराएर को कोले भूत लाग्यो भन्दै थियो, त्यो मलाई थाहा भएन होइन। अहिले चाहिँ दादाको बाफ्रे उहीँदेखि यहीँसम्म लिइदिनु भयो यत्रो कट्टा पिनालु, तामा, अदुवा अनि अमिलो साग, बाफ्रे यत्रो फुटी फुटी। यता सब छक्कै पर्नुभएको छ आज दादासँग यति पावर कसरी आयो। म चाहिँ एकदम म धौ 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 उचाल्न लाग्थेँ गाइज होइन, दादा नन स्टप यहाँसम्म लिइदिनु, च्यालेन्ज चाहिँ जस्तो भइगयो यो त दादाको लागि।
झन् बाहुबली भनिराख्नु पऱ्यो, झन् बाहुबली रहेछ।
कति कट्टा दिनु नलाग्छ। अह
बाहुबली यस्तै भइगयो।
बाहुबली पनि फेल खाला।
बाहुबली बाहुबली बाहुबलीको धुन पनि निकालेर आउँदाखेरि भइरहेको
अघिदेखि त्यही भन्न लाग्नु छ, पछि दिन नै लाग्नु छैन।
ओ भने बाहुबलीको धुन पनि निकालौँ न।
हजुर हिबारा पर्छ सौरे धामा उकारा खोयाएर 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 दिललाई त्यो हजुर। ए ल ल तर्नु तर्नु खोला ल यस्तो कटमा रोल क्यामेरा एक्सन। ल ल ल ल ल ल तरी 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 तर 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 हाम्रो
हेर्नु होला नि मेरे घोप्टो बोके।
ल तरे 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 ल ल ल ल। ए हाम्रो टिमको यस्तो म चाहिँ क्यामराम्यान पत्रकार बनेर यस्तरी खोलाभित्र छिरी छिरी क्यामराम्यान बनेर भिडियो रेकर्ड गरिदिँदैछु। यो चाहिँ अन्तिम भ्लग हो हामी सबैको, अन्तिम हो नि, अन्तिम हो, किनभने म अहिले घर जाँदैछु गाइज, घर होइन अन्तिम नै, अब एक वर्षैभरिको अन्तिम भनिदिउँ न।
अन्तिम होइन, पछि भेट हुन्छ त अझ के को यो साल
बजेको मोबाइलमा हालिदिनु अरे यो गाइज यो भिडियो। अब बजेको मोबाइलमा कसरी हालिदिउँ, हजुरको मोबाइलमा आफै आइजान्छ,
अस्ति गणेशसित उता वहाँबाट आउने बेला त हालेको थियो कि
हजुरको मोबाइलमा आफै आइजान्छ त।
आफै आइजान्छ हौ।
अँ आफै आइजान्छ, युट्युबमा सर्च हान्नु होला मेरो नाम। यत्तिको चाहिँ भइगयो
ओइ साग बोक्देऊ त दिदीको।
अब मान्छेले उहाँ त्यत्रो एक कट्टा बोकेर हिँड्न लाग्छ, अब यो साग पनि बोकिन नसक्यो भने त।
उचाल्न कति भारी छ।
कति भारी छ?
ओहो हो,
उचाल्छ ल।
म उचाल्दैन, म दादा म बाहुबलीलाई भेट्न गएँ।
कति भारी छ? नै विचार गर्नु।
बाहुबली खै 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 बाटो छन् दिनु समात दिनु। हामी चाहिँ बाहुबलीसँग सिग्नेचर लिन जाँदैछौँ गाइज। बाहुबलीको गाना गाइदे भाइ,
मलाई आयो पनि गाउनु
बाहुबली हेर्छ नै बर हो यस्तो भन्ने
सौते साह्रो अन्त
हो, यही चाहियो यही भन् त खै खै
त्यो चाहिँ बहुत साह्रो
गाना मजाले। अहिले पनि निकै अगाडि पुगिहाल्नु भयो।
गाला
हामी चाहिँ यत्रो नन स्टप कुद्दैछौँ अझ पनि दादा।
दादाको पछि पछि होइन दादा।
अँ हाम्रो यस्तो चप्पलै फुत्किन्छन् गाइज। अब कतिसम्म बनाउने हो भिडियो बनाउँदै त दादालाई छोप्न सकिन्न, जति फटाफट हिँड्यो नि। अब भिडियो अफ हानेर कुद्नु पऱ्यो। अनि चाहिँ आज चाहिँ घर गइन्छ। अनि स्कुल रहेछ, स्कुल अब माछा मार्न लाग्थ्यो नि त, अनि माछा मार्नमै ढुक्कै के। तर म उता मोबाइल चार्जर नहुनाले ओरै बाजे बोजूकोमा चार्जर लगाएर छाडेको गाइज। अब त्यो अहिले चाहिँ चार्जर छ नि त, अनि मोबाइल चार्जर लगाएर छाडेको हिजो दिउँसभरि, अनि बिहान आयो लिन। अनि त्यो उता माथि हिजोको डेस्टिनेसन चाहिँ हाम्रो लास्टै माथि थियो क्या, पुरै पाहाडको भिडको ठाउँमा। अब त्यहाँ भिडियो बनाउनु पाइएन, मोबाइल थिएन नि त, चार्जमा थियो। अनि त्यहीँ हो क्या गाइज, यत्रै ठुला माछा, आधा किलो एक किलोको त फिक्सै थियो माछा, यस्तो बगाल के कुरै छोडिदिनु गाइज। त्यही माछामा मेरो आँखा लागेको थियो, त्यही माछा मार्नु पाइएन, के गरिदिने अब त्यही माछामा। यस्तो ठाउँ दादा भर्खर हिँड्दै हुनुहुन्छ यस्तो नि हक्क यहाँ सरासर कि यो चिन पनि नरोकेर अरू मान्छे कहाँ छन् कहाँ छन् नि, भर्खर पुग्दैछन् कोही मान्छे, हामी चाहिँ सरासर यस्तो।
दादा इन दादा।
सो गाइज यो भ्लगलाई चाहिँ त्यति नै हान्ने लाग्यो। हामी उहाँदेखि आइसक्यौँ, अनि आधा आधा चाहिँ यस्तो अँध्यारो पुगिसक्यो। अगाडि चाहिँ यस्तो केटाहरू बल खेल्दैछन्, यहाँनिर चाहिँ फुटबल ग्राउन्ड छ नि त, यहाँ अटो चाहिँ यहाँनिर भेट्यो क्या। अनि आधा मान्छे पछाडि हुनुहुन्छ, हामी चाहिँ पुगिसकेको थियौँ। यो भिडियो चाहिँ त्यति नै हानिदिन्छु गाइज। के कस्तो लाग्यो कमेन्ट हान्नु। Thanks for watching.